एवं कपाली संजातो देवर्षे भगवान हर अनेन कारणेन सौ दक्षिण निमन्त्रितः। परम पावनी वामन पुराणको दिव्य चर्चा गर्ने क्रममा हामीहरू हिजो भगवानका अनेक चर्चा गर्दै थियौँ। हिजोका चर्चामा हामीहरूले भगवान कपाली हुनुभएको र जहाँ कपालीपन भगवानको दूर भएको थियो त्यस स्थानलाई कपाल मोचन तीर्थ भनेर हामीले जानेका थियौँ सज्जन। अब हामी पनि सायद हामीहरूले मात्रै जान्यौँ होला, किनकि हिजो यत्रोजना हुनुहुन्न थियो, दुई चारजना हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो पनि उहाँहरूले हिजोको प्रसङ्ग सुन्नै पाउनु भएन। कपाली भएको कारणले गर्दा दक्ष प्रजापतिले यज्ञमा बोलाएनन् सज्जन। पुराण अन्तर्गत प्रसङ्गहरू पनि धेरै छन् यो यज्ञको। दक्षको हामीले सुनेका छौँ, द्वेष गरेको प्रसङ्ग हामीले सुनेका छौँ, जहाँ दक्ष प्रजापतिलाई जब ब्रह्माजी प्रजापति पदमा आसीन गरिदिनु भएको थियो, त्यति बेला ती दक्ष प्रजापतिले एउटा समारोहको आयोजना गरेछन्। जब एउटा पदमा प्रतिष्ठित हुन्छन् नि व्यक्तित्व, अनि त्यो पदभार ग्रहण गर्ने एउटा समारोह हुन्छ। त्यो समारोहको आयोजना दक्षले पनि गरेका थिए। सबै सबै आएका थिए, भगवान शिव पनि आउनु भएको थियो। अन्तिममा आयो अब, किनकि त्यहाँको नायक थियो, प्रजापति पदमा आसीन हुनुपर्ने सभाध्यक्ष थियो। सभाध्यक्षको आगमन अन्तिममा हुन्छ र सभाको विसर्जन पनि सभाध्यक्षले गर्ने परम्परा छ। आइरहँदा सबैजना उठ्नु भएछ, ब्रह्मा विष्णु र महेश्वर तीनजना उठ्नु भएन। नउठ्दा अब यसो हेरेको ब्रह्माजीलाई देखे, ब्रह्मा त मेरा पिता हुनुहुन्छ, किन उठ्नु पर्यो छोरो आउँदा, होइन? छोरा जतिसुकै ठुलो भए पनि बुवा आमाको लागि त त्यो बच्चा बच्चा नै हुन्छ, त्यो नानी नै हुन्छ। ब्रह्मा पिताजी हुनुहुन्छ मेरा, उठ्नु भएन। नारायणलाई म इष्टदेव मान्छु, मेरा इष्ट हुनुहुन्छ, म प्रणाम गर्छु, उठ्नु भएन, ठिक छ। तर यो शिव मेरो ज्वाइँ हो, तर पनि उठेन। अरे ससुराको सम्मान गर्नुपर्छ कि पर्दैन? उनलाई रिस उठ्यो। अब हेर्नु त, भगवान शिवले मानसिक रूपमा प्रणाम त भगवानले गरिहाल्नुहुन्थ्यो, कुनै आपत्तिको कुरा भएन। तर जो देहको अभिमान गर्छ नि, उसलाई देहको मात्रै ख्याल हुन्छ। जसलाई भेट्दा नमस्कार गर्दै पनि हुन्थ्यो भन्ने आशा राख्दछन् नि, उनलाई सबैभन्दा सुरुमा हामीले नमस्कार गर्नुपर्छ। दुर्जन व्यक्तिको पूजा सुरुमा गर्नुपर्छ। शास्त्रले भन्छ, दुर्जनम प्रथमम वन्दे सज्जनम तत् अनन्तरम। किनकि सज्जनलाई त्यो नमस्कार, त्यो अभि केही पनि भोग हुँदैन। तपाईँले सम्मान गर्नुहुन्छ कि हुँदैन, तपाईँले अभिवादन गर्नुहुन्छ कि हुँदैन, भोग हुँदैन सज्जनलाई। दुर्जन व्यक्तिलाई भोग हुन्छ। त्यसैले आज त्यो देहको अभिमानी प्रजापति दक्ष जो थिए, अत्यन्त रिसाए, अरे मेरो ज्वाइँ भएर मलाई नमस्कार पनि नगर्ने, गर्न पनि किन पो गरोस् र हौ, किन गर्थ्यो होला र? जो श्मशानमा बस्छ, जसको सङ्गतै भूत प्रेत रहेका छन्, जसको साथमा नराम्रा प्रकारका ती अनेक प्रकारका गलामा सर्प लगाएर जो बसेको छ, यस्ताले के पो गर्छ होला र यो निर्लज्जले भनेर भगवानलाई त गाली गरे सज्जन। यो देहको अभिमान हो। पुराण अन्तर्गतका प्रसङ्गहरू हुन् यी।
र यसको कारणले गर्दा पनि द्वेष थियो, त्यहाँ श्रापाश्राप भएको थियो। तर त्यति हुँदा पनि माता सतीलाई सुनाउनु भएको थिएन। हेर्नु न कति सुन्दर कुरा छ। हामीलाई ससुरालीमा छिसिरक केही भनिदियो नि त, आएर तँलाई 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 तेरा बाले यसो भने त मलाई भन्दै यसो गरेर ती धारे हात हामी होइन, हामीलाई लाग्छ त्यस्तो। तर हाम्रो परम्परा छ, हेर्नु, हाम्रो परम्परामा ससुरा बुवाले ज्वाइँलाई नमस्कार गर्ने परम्परा हो हाम्रो। हो, ज्वाइँ सानो हुनुहुन्छ उमेरमा, सम्मानका साथमा पिता तुल्य सम्झेर, पिता हो सम्झेर नमस्कार गर्नुहुन्छ। तर हाम्रो परम्परा, हाम्रो सभ्यतामा ज्वाइँको गोडा ढोक्ने चलन छ हाम्रो। हामी ज्वाइँलाई गोडामा ढोक्छौँ, किनकि हामीले आफ्नो लक्ष्मी स्वरूप कन्या, आफ्नी छोरी वर जो विष्णु स्वरूप हुनुभएको छ उहाँलाई दान गरेका हुन्छौँ। विष्णु स्वरूप भनेर दान गरेको हुनाले गर्दा हामी ज्वाइँलाई सदैव विष्णु स्वरूप नै मानेर हामी ढोक्ने गर्छौँ, पूजा गर्छौँ हामी शिरदेखि पाउ पर्यन्त। तर एउटा कुरा चाहिँ छ फेरि, ज्वाइँको सबैतिर पूजा गरिएको हुन्छ, ढाड मात्रै बाँकी राखेको हुन्छ। हेर्नु, ढाडमा पूजा गरेको हुँदैन ज्वाइँको। मेरा छोरीलाई खटपट गर्यौ भने, मेरा छोरीले दुःख पाइ भने अनि त्यति बेला तिम्रो ढाडमा पूजा गर्छु भनेर राखेको थियो। बुझ्नुभयो? बालमुकुन्द भगवानको शिरदेखि पाउ पर्यन्त सबै पुजेको हुन्छ, ढाड मात्रै बाँकी हुन्छ। त्यति बेला ढाड गनी काम लाग्छ। अब पाउमा पुजेको छ त्यहाँ पनि भएन, शिरो भागमा पुजेको छ, शिरदेखि पाउ पर्यन्त पुजेको ठाउँमा केही गर्नु भयो त भएन। अनि नपुजेको ठाउँ खोज्नका लागि चाहिँ ढाड बाँकी राखेको छ। त्यो ढाड बाँकी राखेको भोलि पर्सि केही भएछ भने चाहिँ यही ढाडमा तिमीलाई पूजा गर्छौँ भनेर। ज्वाइँ सज्जन, जसलाई हामीले विष्णु स्वरूप मानेर पूजा गर्छौँ, आज यी दक्ष प्रजापति रिसाए भगवानसँग, अनेक प्रकारको सापाताप भयो, भगवान जानुभयो, आफ्नी सतीलाई भनेनन्। सतीलाई नभनिसके पछाडि अब धेरै समय भयो, अनि उनले चाहिँ भगवान शिवसँग द्वेष गर्नका लागि कनखल क्षेत्रमा यज्ञको आयोजना गरे। यहाँ त्यही चर्चा हुँदैछ। एवं कपाली सन जातो देवर्षे भगवान हर। हे देवर्षि, भगवान हरलाई, भगवान शिवलाई कपाली सम्झेर ती दक्षले बोलाएनन्। हेर्नु, कल्प अनुसारको भेद हुन्छ पुराणमा पनि। कल्प भेदले पुराणका अनेक अनेक कथाहरूमा हामीले धेरै धेरै चरित्र बेग्लै बेग्लै सुन्न पाउँछौँ। हामीहरूले सती चरित्र, भगवान र दक्षका यी वार्ता अन्य पुराणमा सुने भन्दा भिन्नै यहाँ वार्ता वामन पुराणमा रहेको छ। कपाली सम्झेर बोलाउनु भएन। अनेन कारणेन सौ, यही कारणले दक्षिण ननिमन्त्रितः, दक्षले यही कारणले निमन्त्रणा गर्नु भएन कपाली सम्झेर। तर यज्ञ त भयो, माइत घरमा यज्ञ भएको छ, छोरीलाई निमन्त्रणा आएको छैन। लु हेर्नु त कस्तो भयो होला। अब माइत घरमा यज्ञ छ, छोरीलाई निम्तो आएको छैन, भन्नु त कस्तो हुन्छ? पिताजीले घरमा यज्ञ गर्दै हुनुहुन्छ, अझै छोरीमा पनि जो सबैभन्दा प्रिय छोरी थिइन्, त्यस्तै छोरीलाई यज्ञमा निम्तो नगर्दा माता सतीको मन कति रोयो होला। माता सती धुरु धुरु रुनुभयो सज्जन। जब घर परिवारमा खटपटी हुन्छ नि, छिमेकीले फाइदा लिन्छ अरे, फेरि विचार गर्नुहोला। अब त त्यहाँ सबै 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 देवी देवताहरू आकाश मार्गबाट विमानमा उड्दै उड्दै कैलाशपट्टिबाट उनीहरू अगाडि बढ्दै बढ्दै जान लागे। त्यो मन्दर पर्वतको अगाडिबाट नै त्यहीँबाट उड्दै उड्दै जाँदैछन्। माता सती यसो आकाशतिर हेर्नुहुन्छ, सबैजना दक्षिणतिर गइरहेका छन्, कहाँ गएको हौ यसरी सबैजना ताती लागेर हिँडिरहेको छौ त भन्दा कसैले भनिदिएछन्, अरे तिमीलाई थाहा छैन, तिम्रा पिता दक्षले त कनखल नाम गरेको क्षेत्रमा एउटा सुन्दर यज्ञ गर्दै हुनुहुन्छ, तिमीलाई निम्तो आएन? हेर्नु माता सतीलाई कति के बितो होला। माता सतीले अब निम्तो आएन भन्नुभयो त, भन्नु त के भन्छन् गाउँका मान्छेले? हामी सबै गाउँ वरिपरिका मान्छेलाई निम्तो आएको छ, छोरीलाई चाहिँ आएको छैन भने गाउँकाले के भन्छन्? के गरिस् कोनी, बाउको चित्त दुखाइस् अनि तँलाई निम्तो गरेनन् नि, खाइस् खोजिङ परो भन्छन्। फाइदा लिने हो। द्वेष भएको परिवारको मनमुटावको अर्काले फाइदा लिन्छ सज्जन। आज माता सतीलाई बडा वेदना भयो, बडा चिन्ता भयो। उहाँले भन्नुभयो, होइन म आउँदैछु, म आउँछु, म मेरो भगवान्लाई लिएर आउँछु भनेर माता सती आउनुभयो सज्जन। माता सती आउनुभयो। माता सतीका ती सखीहरू थिए, विजया, जयन्ती, अपराजिता नाम गरेका सतीहरू थिए। त्यसैको समयमा ती जया नाम गरेकी सखी एक्लै हिँड्दै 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 माता सतीकी समीपमा आइपुगिन् र माता सतीले देख्नुभयो, अरे देवी तिमी मात्रै आयौ, विजया र अपराजिता खोइ त भन्दा उनीहरू त दक्षका यज्ञमा गइसके। लु हेर्नु है, अब साथीले पनि आएर भनिन्, कहाँ गए? हजुरका पिताले जुन यज्ञ गर्दै हुनुहुन्छ त्यही यज्ञमा गए। सा देव्या वचनं श्रुत्वा उवाच परमेश्वरीं गता निमन्त्रिता सर्वा मखे माता महस्यता। देवी, सबैजना यज्ञमा गए त मख माने यज्ञमा गएका छन्, आफ्ना पिताहरूका साथमा, आफ्ना माताहरूका साथमा। के हजुर जानुहुन्न? किम त्वं न प्रदर्शे तत्र तथा देवो महेश्वरः। के हजुरलाई र महेश्वरलाई पिताजीले बोलाउनु भएन? ती सखीले प्रश्न गरेछिन्। हेर्नु, साथी सङ्गीमा केही पनि कुरा लुक्दैन। सखा अनि सखी, सखादती खेलती, जो सदैव सँगै खाने र खेल्ने गर्दछन् तिनै सखा हुन्, तिनै सखी हुन्, केही पनि लुक्दैन। आज जब यस्ता कुरा सुन्नुभयो माता सतीले, ऋषि पत्नीहरू गएको पनि देख्नुभयो, सबै सबै गइसकिसके। चतुर्दशेषु लोकेषु जन्तवो ये चराचरः। 14 लोकका सारा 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 ती जन्तुहरू पनि, चराचर जगतका जीवहरू सबैलाई निमन्त्रणा थियो। निमन्त्रिता क्रतौ सर्वे किम नासि त्वं निमन्त्रिता। ती सखीले भनिन् जयाले, देवी सारा संसारलाई बोलाउनु भएको छ, के तिमीलाई चाहिँ बोलाउनु भएन, तिमीलाई बोलाउन बिर्सिनु भयो भनेर प्रश्न गर्नुभयो। जब जयाको यस्तो वचनलाई माता सतीले सुन्नुभयो, जयामृतां सतीं दृष्ट्वा क्रोध शोक परिप्लुता। शोक भयो धेरै, थोरै रिस पनि उठ्यो। कहीँ कति हामी बाँच्न पनि भ्याउँछौँ नि त होइन, माइतमा गएर घरका सारा रिसहरू कहाँ पोख्ने त भन्दा माइतमा गएर पोख्ने होइन। अब घरमा केही बोलौँ भने उपाय हुँदैन। आज सुन्यौँ हामीले सासु र बुहारीको कथा होइन त, दिउँसो त्यत्तिकै रहेछ त, श्राप त परेकै रहेछ नि त। श्राप परेको थिएन भने त सायद यस्तो हुँदैन थियो होला। आज देवीलाई रिस पनि उठो, शोकले अत्यन्तै विह्वल हुनुभयो। मुञ्चति वारि नेत्राभ्यां सस्वरं विललापः। आँखाबाट नेत्रहरू बग्न नेत्रबाट नयन नीर बग्न लागे सज्जन। आँखा सजल भयो, अश्रुका धाराहरू बग्न लागे। सस्वरम विललापः, ठुला ठुला स्वर गरी गरी रुन लाग्नुभयो। आज मलाई किन बोलाउनु भएन? आज मेरो के दोष थियो? वास्तवमा सतीलाई के थाहा र किन नबोलाएको भन्ने? मेरो के दोष थियो र हे पिताजी? मेरो दोष केही थिएन। हेर्नु, दक्षको यज्ञमा पनि नि यदि सती नगएको यदि पीडा कसैलाई थियो भने आमालाई मात्रै थियो, अरू कसैलाई थिएन। त्यत्रै दिदी बहिनी थिए, पिताजी लगायत सारा देवी देवता थिए। हिजोसम्म नमस्कार गर्ने देवी देवता आज यादै गरिरहेका छैनन्। पिताजीलाई छोरीको यादै छैन, होइन भने बोलाइहाल्थे। कसैलाई पीडै छैन। माइतमा यदि कसैको अत्यन्तै धेरै महत्त्व हुन्छ भने त्यो आमाको हो सज्जन। र त्यति बेला सती नगएको बेलामा यदि कसैलाई पीडा भएको थियो भने त्यो प्रसूतिलाई भएको थियो, जो सतीकी माता थिइन् उनलाई बडा पीडा भएको थियो, ऊ रोएकी छिन्। पुराणहरूमा प्रसङ्ग आउँछ माता सती जानुभएको पनि, तर यहाँ त्यो प्रसङ्ग छैन सज्जन। पुराण अन्तर्गत प्रसङ्गमा माता सती जाँदा ती देवताहरूले मुख अर्कोतिर घुमाउँछन्, ती बहिनीहरूले हँसी मजाक गर्छन्, अरे तिमीलाई बोलाउनु भएन छ, बिर्सिनु भयो होला, व्यङ्ग गर्छन्। तर आमालाई पीडा थियो, आमासँग गएर भेट्नुहुन्थ्यो। तर यहाँ त्यो प्रसङ्ग केलाउनु भएन पुलस्त्यजीले। पुलस्त्यजी भन्नुहुन्छ, आक्रन्दित ध्वनिं श्रुत्वा शूलपाणि त्रिलोचन आह किमेतदिति इत्युक्ता जयाभ्यासमुपागतः। माता जब धुरु धुरु रुनुभयो, ठुला ठुला स्वरमा विलाप गर्न लाग्नुभयो, भगवान शिवका कानमा ती विलाप गरेका आवाजहरू पुगेछन्। भगवान शिव त छक्क पर्नुभयो। सदैव प्रसन्न रूप मुद्रामा रहने मेरी प्रिया सती आज किन रोइरहेकी छिन्, आज के भयो मेरी प्रियालाई भनेर जयालाई बोलाउनु भएर सोध्नुभयो, के भयो देवी, किन रोएको? जब जयाले ती सारा कुरा भनिदिन्, जयाले भनिन्, हे देव, हे भगवान, आदित्याद्या त्रिलोकेश, हे त्रिलोकेश, तपाईको ससुराले यज्ञ गर्नुभयो, तपाईको ससुरालीमा त्यो यज्ञमा शक्र आदि गरेका देवतालाई बोलाइयो, आदित्य आदि गरेका सारा देवी देवतालाई बोलाइयो, तर तपाईलाई निम्तो आएन, मातालाई निम्तो आएन। त्यही निम्तो नआएकोले गर्दा दुःखेन दह्यति, आज उहाँलाई दुःखले जलाइरहेको छ, पीडाले जलाइरहेको छ भगवान भनेर जब जयाले यस्ता कुरा गरिन्, भगवान शिवलाई साह्रै रिस उठ्यो। भगवान शिव आशुतोष हुनुहुन्छ सज्जन। भगवान शिवलाई खुसी पार्न पनि केही गर्नु पर्दैन, साह्रै छिटो खुसी हुनुहुन्छ र भगवान शिव साह्रै छिटो रिसाउनुहुन्छ। एतत् श्रुत्वा वचो रौद्रं रुद्रं क्रोधाप्लुतो बभौ क्रुद्धस्य सर्वगात्रेभ्यो निःशिरो सहसर्जिसः। बडा रिस उठ्यो, अत्यन्तै क्रोधित हुनुभयो भगवान। र भगवान क्रोधित भएर भगवानका त्रिनेत्र अब खुल्न लागे। भगवानको जब त्रिनेत्र खुल्न लागे, त्यहाँबाट ज्वालाहरू प्रकट हुन लाग्यो, मानौ विश्व ब्रह्माण्डलाई भस्म गर्नेवाला ज्वाला भगवानको नेत्रबाट प्रकट हुन लाग्यो। र अनेक प्रकारका गणहरूलाई भगवानले सृष्टि गर्नुभयो। वीरभद्र आदि गरेका ती गणहरूलाई भगवानले सृष्टि गर्नुभएर सबैलाई लिएर भगवान त्यो कनखल क्षेत्रमा पुग्नुभयो, जहाँ दक्षले यज्ञ गर्दै थिए। जया क्रोधात् गदां गृह्यं पूर्व दक्षिण तस्थिता मध्ये त्रिशूल धृक्सर्व तस्तौ क्रोधान महामुने। सारा सारा गणहरूको साथमा भगवानले पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान गरेका ती सारा कोणहरूलाई वरिपरिबाट ढाकिदिनु भयो। वरिपरिबाट ढाकिदिइसके पछाडि अब त्यहाँनिर आक्रमण गर्नका लागि भगवान तयार हुनुभयो र वीरभद्र दौडिएर गएर त्यो यज्ञमा आक्रमण गर्न लागे। बोले शिवशंकर भगवान की, भक्तवत्सल भगवान की अनेक प्रकारले युद्ध हुन लाग्यो सज्जन।
जय। जय हो।
त्यहाँ अनेक प्रकारले शस्त्र अस्त्र आदिका वर्षा हुन लागे। सारा सारा देवी देवताहरू सबै सबै थरथरी काम्न लागे, सबै अत्यन्तै डराए। भगवान शिवको त्यो अद्भुत रूपलाई देखेर सबै डराए। भीता होत्रम परित्यज्य चक्मु शरणमच्युतम, सबै डराएर डरले थरथर काम्दै काम्दै भाग्न लागे र भाग्दै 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 गएर भगवान अच्युतको शरणमा गए, भगवान नारायणको शरणमा गए। भगवान नारायणको शरणमा जाँदा भगवान नारायण पनि आफ्नो आयुधलाई लिएर अगाडि बढ्नुभयो। वीरभद्रसँग भगवान नारायणको घमासान युद्ध भयो। जब भगवान नारायणले केही गर्दा उपाय लागेन, सुदर्शन चक्रलाई भगवानले प्रहार गर्नुभयो। वीरभद्रले त्यो सुदर्शन चक्रलाई यसरी निल्नुभयो जस्तो प्रकारले यथा मधुम मीन वपुः सुरेन्द्रः, यसरी सुन्दर तरिकाले जस्तो प्रकारले मीन शरीरधारी भगवान विष्णुले मधु दैत्यलाई निल्नु भएको थियो, त्यस्तै प्रकारले भगवान वीरभद्रले भगवान नारायणको सुदर्शन चक्रलाई पनि निलिदिनु भयो। निलिसके पछाडि अब के गर्ने कसो गर्ने, भगवान नारायणलाई साह्रै सुटेर आएर च्याप्प वीरभद्रलाई समातेर चक्र समान यसो घुमाएर चाहिँ भुइँमा पछार्नु भएको थियो। हरिबाहुरवेगेन विनिष्पिष्टस्य भूतले सहितं रुधिरोद्गारे मुखाचक्रं विनिर्गतम्। भगवान हरिकोहरूले बाहुले समातेर घुमाएर पछारे पछाडि वीरभद्रका मुखबाट रगतहरू वमन हुन लागे। त्यहाँ अघि जुन फसेको थियो, भित्र निलिएको थियो जुन सुदर्शन चक्र, त्यो सुदर्शन चक्र पनि बाहिर आयो। भगवान शिवका समीपमा वीरभद्र गए। वीरभद्रले भगवान शिवको समीपमा जाँदा जटाधारी भगवान शिवलाई विचार गर्नुभयो। वीरभद्रले भने, म पराजित भएको छु भगवान, म अब के गरौँ? भगवान शिवले भन्नुभयो, तिमी यहीँ बस, अब म जान्छु भनेर भगवान जानुभयो दौडेर। भगवान वीर शिव जाँदा, भगवान रुद्र जाँदा भगवान नारायण त्यहाँबाट भागेर हरिद्वार ऋषिकेशमा पुग्नुभयो। कुब्जाग्र नाम गरेको स्थानमा पुग्नु भएछ सज्जन। त्यति बेला भगवानको त्यो ज्वालालाई सहन गर्न नसकेर अष्टवसुहरू पनि पग्लिएर सीता नाम गरेको नदीका रूपमा प्रवाहित भए। शिवशंकर भगवानको जति पनि देवी देवताहरू थिए कोही पनि भगवान शिवका अगाडि आउन सकेनन् र ती पूषा आदि देवताहरू दाँत देखाउँदै हाँस्दै थिए, उनीहरूको दाँतलाई भगवानले निकालिदिनु भयो, भगको नेत्र निकालिदिनु भयो, भृगुजीको दारी मोडिदिनु भयो र थोरै थोरै दारी मात्रै राखिदिनु भयो।
जय।
सबै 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 दारीहरू मोडिदिनु भयो। ती जति पनि त्यहाँ भाग लिन आएका देवी देवताहरू थिए सबै सबै भगवान शिवका कोपले, भगवान शिवका डरले भाग्न लागे। भगवान शिवका ती नेत्रबाट निस्किएको अग्निको प्रभावले जति पनि त्यहाँ अग्निहरू थिए ती सबै सबै अग्निको प्रभाव सकिँदै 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 गयो सज्जन। यसरी जब सबै कुरा नष्ट भएर गयो त्यति बेला अग्निहरू पनि मृगको शरीरलाई धारण गरेर आकाशतिर भाग्न लागेछन्। भगवानले एउटा स्वरूपलाई आकाशमा अग्निको पछि पछि खेदाउनका लागि लिएर जानुभयो र एउटा स्वरूप त्यहीँ राख्नुभयो र जुन स्वरूप त्यहीँ राखिएको थियो त्यो स्वरूपको नाम जटाधर रह्यो भने जुन आकाशमा गएको थियो त्यो स्वरूपको नाम काल रह्यो। बोले महादेव भगवान की यसरी भगवानले सुन्दर तरिकाले दक्षको यज्ञलाई विध्वंस गर्नुभयो।
जय।
आफ्नो प्रियाको जुन प्राण विह्वल भएर खटपटिएर विरहमा व्यथित भएर दहन भएकी भनेकी थिइन्, ती प्रियाको दहनतालाई स्वीकार गर्दै गर्दै भगवान शिवले दक्षको यज्ञलाई सन्धान गरिदिनु भयो। बालकृष्ण लालको, शिवशंकर भगवानको।
जय। जय।